केही हप्ता यता नेपाली बजारमा सुनचाँदीको मूल्यमा आएको उकालो बढोत्तरीले स्थानीय व्यवसायहरूमा गहिरो असर पारेको छ। केही समय अगाडि सामान्य दरले वृद्धि हुँदै आएको सुनको मूल्य अहिले प्रति तोला 2,05,300 रुपियाँ पुगेको छ। मूल्य वृद्धिसँगै दमकका धेरै सुनचाँदी व्यवसायीहरू संकटमा परेका छन्। कतिपय त व्यवसाय नै बन्द गरेर वैकल्पिक बाटो रोज्न भएका छन्। कुनै बेला सुनचाँदीको पसलमा भिडभाड लाग्ने गरेको भए पनि अहिले सुनसान छन्। ग्राहकको चहलपहल शून्य नै छ। केही औँलामा गन्न सकिने ठूला व्यवसायीको पसलमा सीमित कारोबार हुने गरे पनि साना व्यवसायीहरूको भने अवस्था नाजुक अवस्थामा छन्। व्यवसाय नै धराशायी बन्नु परेको अवस्था छ। दमकमा लामो समयदेखि सुनचाँदी व्यवसाय गर्दै आउनुभएका सञ्जीव विश्वकर्मा निरन्तरको मूल्य वृद्धिले कारोबार नै ठप्प रहेको बताउनुहुन्छ। उहाँले पुर्ख्यौलीदेखि यही पेसा गरेको, तर अहिले कारोबार नहुँदा घर परिवार नै चलाउन मुस्किल परेकाले विदेशिने अवस्था आएको बताउनुभयो।
अब अहिलेको यो स्थितिमा हेर्ने भने त हाम्रो लगभग 1-1.5 महिनै नै भयो जब यो भाउ पनि एकदम आकाशिएको कारणले गर्दाखेरि कुनै पनि व्यवसायहरूको हाम्रो खासै एकजना पनि कस्टमरहरू सायद सुन किन्न चाहिँ आउनुहुन्न, त्यही भाउ सोध्न के छ भाउ, अब कति बढ्छ अझै, कहिले घट्छ, अब यस्तै मात्रै छ। व्यापार चाहिँ भनेको हाम्रो अहिले खासै व्यापार छैन। अब यहाँ अब दुई चारवटा दोकान छन्। अब हामी अब एउटा दमकमा अब सबैको एकै खालको दोकान छैनन्, कोही ठुला पनि छन्, कोही साना पनि छन्, होइन? सबै मिलेर बसेका छौँ। सबै व्यापारीहरू सङ्घमा राम्ररी नै व्यवसायहरू गरिरहेका थियौँ। अब अहिले हालमा चाहिँ यो आएर तपाईँको यो भाउले गर्दा पनि र अलिकति हाम्रो यो अब अहिले सरकारको नीतिले गर्दाखेरि पनि हामीलाई अहिले चल्न निकै गाह्रै भइरहेछ। अब अहिलेको स्थितिमा भन्ने हो भने जस्तै अब म एउटा व्यापारी भएँ, आज तपाईँको 16 गते, अब मलाई कुनै कस्टमरले मलाई 5 तोलाको अर्डर गर्नुभयो। अब मैले 5 तोलाको अर्डर गर्नुभयो, मैले अब त्यो 5 तोला सुन लिनको लागि मैले सङ्घमा पेस गर्नुपर्ने हुन्छ। सङ्घमा हाम्रो भनेको 3 महिनामा पालो आउँछ, हेर्नु है, 3 महिनामा पालो आउँछ। हामी दमकमा लगभग 200-250 वटा दोकान छौँ। अब त्यसमा अब मैले 18 गते सामान दिनुपर्ने हुन्छ। अब मैले पैसा पनि छ सुन किन्ने, न मलाई ब्याङ्कबाट सुन उपलब्ध हुन्छ, न सङ्घमा, हाम्रो सङ्घमा सुन पनि आपूर्ति हुँदैन। अब सङ्घले अब माथि महासङ्घले पनि हामीलाई सुन त्यो हिसाबले दिँदैन। हामी जस्ता सानातिना व्यापारीहरू चाहिँ लगभग लगभग नेपाल अधिराज्यभरि नै बन्द गर्ने स्थिति आएको छ। यहीबाट हामीले कमाउनु पनि पर्यो, बालबच्चा पाल्नु पनि पर्यो। तर अहिलेको स्थितिमा चाहिँ यो स्थितिमा हामीलाई यो व्यापार गर्न चाहिँ खासै सहज वातावरण भएन, व्यापार गर्न पनि सकिँदैन होला जस्तो लाग्दैछ। अब यस्तै तरिकाले भने त फेरि पो विदेशिनु पर्छ कि जस्तो लाग्दैछ।
नेपाली महिलाहरूको महान पर्व तीज भर्खरै मात्र सकिएको छ। यो समयमा पनि कारोबार सधैँको जस्तो नभएको व्यवसायीहरूको अनुभव छ। पहिले पहिले अन्य समयमा नभए पनि चाडपर्वका समयमा केही कारोबार हुने गरेको थियो, तर अहिले त्यो समयमा पनि कारोबार ठप्प जस्तै रहेको अर्का व्यवसायी सरोज लकान्द्री बताउनुहुन्छ।
व्यवसाय अहिले धराशायी नै छ भन्नुपर्छ। व्यवसाय एकदम गाह्रो छ। अब सुनको भाउ पनि अति 2,05,800 आएको छ आजको भाउ, होइन? गाह्रो छ व्यवसाय गर्नलाई। अब अहिले भाउको कारणले गर्दाखेरि देशको स्थिति पनि त्यस्तै छ, होइन? क्राइसिसको कारणले व्यवसाय एकदम धराशायी छ। सुधार भन्दा पनि व्यवसायहरू धेरै बन्द होला कि जस्तो भइरहेको छ यो तरिकाको व्यवसायले।
दमक सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष काशी खातीका अनुसार मूल्य वृद्धिसँगै सरकारले ल्याएको कर नीतिले पनि व्यवसाय धराशी बन्ने अवस्था सिर्जना गरेको छ। सरकारले सुनलाई विलासिताको वस्तु भन्दै अतिरिक्त कर लगाएको छ, जसले ग्राहकलाई समेत असर पारेको उहाँ बताउनुहुन्छ।
अहिलेसम्मकै उच्च मूल्य भएको छ 2,05,800। यो अहिलेसम्मकै रेकर्ड ब्रेक भएको छ। र सुनचाँदी व्यवसाय हामी केही समय अगाडिदेखि नै एकदम व्यवसायहरूलाई चाहिँ व्यवसाय गर्ने अवस्था छैन। मूल्य वृद्धि एउटा समस्या छ। दोस्रो, नेपाल सरकारले अहिले 82-83 को जुन बजेट भाषण गर्यो त्यसमा जुन एउटा विलासिताको कर लगाउने एउटा निर्णय गरेका छ। हामी आन्दोलनमै थियौँ। भर्खरै मात्रै कार्यदल हाम्रो आन्दोलन स्थगित भएर कार्यदलले काम गरिसक्यो र मन्त्री परिषदको मिटिङले राजपत्रमा निर्देशित गरेर एक ठाउँमा मात्रै यो चाहिँ विलासिता कर लाग्ने, यो चाहिँ जस्तै ग्राहक टु के अरे व्यापारी टु ग्राहकलाई मात्रै लाग्ने भनेर एउटा निर्णय भएर आएको छ। साउन 1 गतेदेखि सुरु हुँदैछ र यसले गर्दाखेरि पनि हाम्रो व्यवसाय अत्यन्तै धराशायी छ र नेपाली जनताको हैसियतभन्दा माथि पुग्यो। अहिले अब लाग्छ अब नेपालीहरूले सुन खरिद गर्न सक्दैनन् र खरिद गरेर लाउन सक्ने अवस्था छैन। हाम्रो चाहिँ यो सुनलाई चाहिँ एउटा सरकारले विलासिता भनेर राख्यो, तर यो विलासिता होइन। यो एउटा पुँजीगत रूपमा, एउटा सम्पत्तिको रूपमा यसलाई वर्गीकरण गरिएको हुँदा पनि सरकारले यसलाई विलासितामा राखेको छ। यसले गर्दाखेरि ग्राहकलाई पर्न जाने असुविधाको कारणले गर्दा जुन हामी व्यवसायहरू पनि हाम्रो व्यवसाय त्यति राम्रोसँग चल्ने अवस्था छैन। हामीले पटक पटक आन्दोलन गर्दाखेरि पनि हाम्रो सुनवाई भनेको भयो भनौँ चाहिँ, तर ग्राहकलाई चाहिँ अब लाग्ने नै भयो 2% र त्यस कारणले गर्दा ग्राहकले पनि अब विलासिताको नाममा 2% तिर्नुपर्ने हुन्छ र हामीले चाहिँ एउटा सरकारको एउटा एजेन्टको रूपमा काम गर्नुपर्ने अवस्था छ। हामीले ग्राहकसँग पैसा उठाएर, के अरे कर उठाएर हामीले करमा लगेर बुझाइदिनु पर्ने यो अवस्था छ। र सुनको मूल्यको कारणले गर्दाखेरि पनि हाम्रो व्यवसायहरू अत्यन्तै धराशायी नै छ। यो व्यवसाय चलाउन सक्ने स्थिति छैन र हाम्रो नेपालीहरूको हैसियतभन्दा पनि माथि भएकोले गर्दाखेरि केही कम्ती उपभोक्ताले यसलाई खरिद गर्लान्, तर कम्ती खरिद गरेको कारणले गर्दाखेरि दमकमा लगभग 200 जना जति एभब हाम्रो व्यवसायहरू छन्। यी सबै व्यवसायलाई पर्याप्त छैन र व्यवसायहरू सबै धराशायी हुने अवस्था छ।
चाँदी नेपाली समाजको परम्परा मात्र नभई पहिचानसँग जोडिएको वस्तु हो। तर हालको मूल्यवृद्धि, सरकारी कर नीति र घट्दो ग्राहक चासोका कारण यो क्षेत्र गम्भीर संकटमा परेको छ। स्थानीय व्यवसायीहरू यथाशीघ्र राहत र सहज नीतिको माग गरिरहेका छन्।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।